गरौँ, कुनै गफले भए पनि सबै साथीभाइलाई उक्साएर श्रम गरेर हाम्रो देशलाई उकार्छौँ भन्ने भन्न चाहन्छु सर।
विकास हुन्छ त सबैजना।
जातीय नगरौँ। देशमा भ्रष्टाचार पहिला पहिलाको नेताले कसरी देश खोक्रो पार्यो।
साथीहरू, यति बेला हामी ठ्याक्कै ज्येष्ठ नागरिक पार्कमा छौँ है। यहाँ भर्खरै मात्र यहाँ बाढी अत्यन्तै ठुलो आएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। सायद मलाई लाग्छ यो चाहिँ लामपाते खोलाबाट यति ठुलो बाढी आएको छ। ज्येष्ठ नागरिकमा श्रम गर्नुहुने महान श्रमदाताहरूलाई यति बेला खाजा खाँदै गर्नुभएको यहाँ हामी देख्न सक्छौँ भनेदेखि खाजा खाइसकेपछि यति बेला थाल धुने काम गरिराख्नु भएको छ। ल है ल है ल है ल है ल, लाग्नु भएको अब आज सकियो काम?
आजको लागि सकियो। आजको लागि चाहिँ अब फेरि भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ, किनकि के के हुन्छ।
ए आज चाहिँ के काम भयो दिदी?
आज त्यहाँ माछा पोखरीको लागि त्यहाँ माछा पोखरी बनाइयो, आज एउटा सकियो।
ए ल भयो, निरन्तर श्रम हुँदैछ है।
निरन्तर हुँदैछ यहाँ।
हामी दार्चुला जाँदा पनि तपाईँले यहाँ श्रम गर्नुभयो
गऱ्यौँ हामीले यहाँ गऱ्यौँ, दार्चुलामा जानुभयो तपाईँहरू, हामी चाहिँ यहाँ
हो?
आइतबार सोमबार।
गऱ्यौँ।
आइतबार सोमबार।
आइतबार सोमबार चाहिँ नियमित होइन, फेरि अब बुधबार बिहिबार त्यो चाहिँ इच्छुकहरूले आउँदा हुन्छ।
अँ ए ल, यहाँ दिदीहरूलाई यति बेला हामी कुराकानी गर्दैछौँ साथीहरू है। उहाँहरू चाहिँ विशेष गरी चाहिँ श्रम गरेर सबैले खाना खानुभयो, तपाईँलाई चाहिँ खानु भएन क्या हो?
खाइसकेर।
ए खाना खाइसक्नु, के अरे खाजा भनौँ न, खाना होइन।
हजुर।
आज लगभग कतिजना आउनुभयो तपाईँहरू?
आज लगभग हामी
28-30 होला हौ दिदी है त्यति।
28-30 जना नियमित रूपमा हो?
तर प्रत्यक्ष चाहिँ लिखितममा चाहिँ थाहा हुन्छ, हामीलाई चाहिँ त्यति थाहा भएन है।
भएन। ल ल है त, ल ल दिदीहरूलाई धेरै धेरै धन्यवाद। त्यति बेला ज्येष्ठ नागरिकको श्रम गरेर यति बेला हुनुहुन्छ भने ल खाजा खाइसक्नुभयो? ए हे, आज त के थियो खाजा?
खै आज सबैले मासु भात नखाए पनि मासु भात खायो खायो भन्छ, आज मासु भातै खायौँ भाइ।
मासु भातै खानुभयो?
हजुर,
के को मासु भात खानुभयो?
खै बङ्गुर।
बङ्गुर।
हजुर, झापादेखि मासु भात खानु आएको भाइ।
आम्मा हो। हजुर, श्रमदान गरेको गरेकै हुनुहुन्छ तपाईँहरू है।
हजुर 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 भाइ, हामी अब मकैको भात खाएर आउँछौँ नि भाइ।
कहिले थाक्नुहुन्न रहेछ त, के खाएर आउनुहुन्छ हौ है?
हजुर, झापादेखि आएको हामी।
झापादेखि?
हजुर,
ओहो ल, ए उहाँ त पाहुना पो हुँदो रहेछ। तपाईँ अनि को आउनुहुन्छ?
हामी धेरैजना आएको छौँ भाइ, 3-4 जना आएको छौँ। हामी अनरेसमा हुनेहरू चाहिँ झापादेखि आएको।
श्रमकै लागि आउनुभएको?
हजुर, श्रमकै लागि
आहा, झापा कुन ठाउँबाट?
झापा केर्खाबाट हो।
केर्खाबाट।
हजुर
ओहो, किन यति धेरै यहाँ आउँ आउँ लाग्यो, के कुराले तान्यो हजुर?
होइन, हामी किनभने हामी सबै मिलेर चाहिँ अब देशको निम्ति, अब हामी अरू केही छैन, देशको निम्ति हामी श्रम गरेरै हामी चाहिँ उद्यमी बनाउँ, अब हर्क सरको पक्षमा चाहिँ हामी चाहिँ लागौँ भनेर आएको सर।
भनेपछि हर्क सर मनपर्छ?
हजुर एकदम, हाम्रो त एकदम
किन मन परेको होला, त्यस्तो के छ उहाँसँग?
हर्क सरको देशको निम्ति एउटा भिजन ठुलो छ, उहाँको भिजनमा सबै हामी हिँडेका छौँ, सबैले हामीले श्रम गर्नुपर्छ भनेर सिकाएको छौँ र सर।
भनेपछि उहाँले श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ भनेर भन्नुहुन्छ, त्यो कुरा तपाईँहरूलाई मन पर्यो है?
हजुर, असाध्यै मन पर्यो सर, असाध्यै। अनि हामी अब बुढेसकाल भए भए पनि अब जति सक्दो श्रम गरेर सबैलाई हामीले ऊर्जा मिलोस् भनेर आएका छौँ।
आज कति गर्नुभयो त?
आज हामीले लगभग माछा पोखरी हिजोदेखि थालेको, आज लगभग अलिकति बाँकी छ, झन्डै कम्प्लिट गऱ्यौँ दुईवटा चाहिँ।
कति कति दिन काम गर्नुहुन्छ अब?
आज र भोलि हो, अब चिम्ले डाँडामा सुरु भएपछि त्यता पनि आउने हो।
त्यता पनि आउने है?
हजुर
ओहो, अचम्म खालको है। अहिलेसम्म कुनै नेताले हामीलाई यसरी एकै ठाउँमा जम्मा पारेर काम गर्न लागेको छैन मलाई चाहिँ, या तपाईँलाई छ कि छैन
हजुर, छैन छैन, हामी धेरै पार्टीहरू हेऱ्यौँ, धेरै पार्टीमा आबद्ध पनि भयौँ, तर यसरी श्रम गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ उहाँलाई मात्रै हामीले पायौँ।
है?
त्यसो हुनाले हामी सबैलाई पनि, सबैलाई ऊर्जा मिल्यो, सबै यसरी लागेपछि हामी यसो बुढीहरू पनि लाग्यौँ, अरूले पनि सबै लागोस् भनेर चाहिँ हामी चाहिँ सक्रियका साथ लागि परेको नि सर।
तर राम्रो भन्दैन नि त हर्क साम्पाङलाई
होइन, जसले जे भनोस्, श्रम गर्नेले जसले जे भनोस् कि सर, कसैको कुरा सुन्नु हुँदैन। हामी सत्य बोल्छौँ, सत्य काम गर्छौँ, उहाँको निम्ति हामी जे पनि गर्न सक्छौँ। हामी कसैलाई नराम्रो कुनै पार्टी, कुनै जाति पार्टीसँग हामी आबद्ध छैनौँ, हामी मात्रै श्रम र हामी सबै एक हुनुपर्छ भन्नेमा हाम्रो चाहिँ धारणा छ।
है?
हजुर,
के छ त हर्क साम्पाङ माननीयज्यूले हामी सबै जनतालाई एक बनाउनुहुन्छ उहाँले?
बनाउनु सक्नुहुन्छ।
बिल्कुल, किनभने अब अहिले नहोला पछि नहोला, उहाँले कुनै जाति विरोध केही गर्नुभएको छैन। देशको निम्ति सबै एक हुनुपर्छ, हामी यसरी श्रम गरेर चाहिँ सबै माथि उकास्नुपर्छ भने उहाँको साह्रै राम्रो छ विचार।
कति राम्रो बोल्नु भएको तपाईँ त, यो बोल्ने तरिका त बडो गजब लाग्यो है।
होइन, अब हामी गाउँले पाके त्यसै बोल्छु नि सर।
हो,
हाम्रो जुन हाम्रो विचार र धारणा हामीलाई उहाँप्रतिको छ नि, त्यसो म सबैलाई के भन्छु भने हामी राई लिम्बू मात्रै गुरुङ बाहुन मात्रै होइन, सबै सबै जातिलाई एक भएर चाहिँ हामी यसरी लागि परौँ।
एक हुनुपर्छ,
अब जति हाम्रो बल सक्दो, जति क्षमताले भ्याउनेसम्म श्रम गरौँ, कुनै गफले भए पनि सबै साथीभाइलाई उक्साएर श्रम गरेर हाम्रो देशलाई उकार्छौँ भन्ने भन्न चाहन्छु सर।
विकास हुन्छ त सबैजना हामी एकैजुट भयौँ भने
एकदम सर, विकास भनेको त अब सम्भव।
सम्भव छ।
यो ठाउँ भनेको उहिले कस्तो ठाउँ हो हेर्नुहोस् न सर, स्वर्ग जस्तो भइसकेको छ। आज यता विकास हुँदैछ, जता जता एकदम राम्रो छ नि सर।
धरानमा आउँदाखेरि केर्खादेखि कतिको लोभ लाग्छ?
लाग्छ नि सर, धेरै पटक आइसक्यौँ सर।
धेरैबाट आइसक्यो।
धेरै पटक आइसक्यौँ।
धराने नै हुन मन लाग्दैन कहिलेकाहीँ?
अब सम्भव भयो भने पछि ज्येष्ठ नागरिक अब बुढेसकाल हुँदा यसो त्यसो बस्नु ओर्नु सजिलो, हामीले पनि श्रम गरेको थियौँ ल है, कुनै बेला जाउँ है साथीभाइ भनेर भन्नु पाइन्छ नि सर। अनि अब हजुर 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 एकदम सर।
सम्झना हुन्छ होइन, माया हुन्छ, आफ्ना छोराछोरी नातपनात हुन्छ नि, उहाँहरूले पनि पछि।
हजुर यो स्मृति रहन्छ नि सर, पछि पछि रहन्छ। मेरो आमा बाबुले बाजे बोजूले यसरी गरेछ भन्ने चाहिँ सम्झना एकदम रहन्छ सर।
हजुर, अब कति दिन बस्नुहुन्छ अब?
त्यति हामी अहिले लगभग यो हप्ताको 2 हप्ता 2 दिन सक्यौँ। अब अलिक पछाडि फेरि हामी यसो मिलाएर चाहिँ चिन्ने डाँडा चाहिँ अब बस्दै आउने मस्ती नै।
ए अहिले चाहिँ बसाइ कस्तो कहाँ छ तपाईँहरूको?
बसाइ हाम्रो धरानमा छ।
धरानमा।
गोपाल सर हाम्रो ज्वाइँ हो, छोरी ज्वाइँ हो, त्यता बसेर आऊ।
उहाँले नै व्यवस्थापन गर्नु भएको छ कि तपाईँहरू होटलतिर बस्नु भएको त छैन नि?
हजुर होइन, हामी छोरी ज्वाइँकोमा बसेको छौँ, उहाँले बेसन गर्नुभएको छ।
कतिजना पो भन्नुभयो?
हामी झापादेखि 4 जना आएको छौँ।
4जना आउनु भएको छ, एकै ठाउँ बस्नु भएको छ?
हजुर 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 सबै हाम्रो ज्वाइँ हो, उहाँ हाम्रो रिलेटिभ हो, त्यता बस्नु।
हातले यसो देखाइदिनुहोस् न, कति खुसी मिलिरहेछ।
My sir, हातले त म त त्यति नै सर खुसी टन्न सर।
ए टन्नै रहेछ त्यसो भए त।
त्यो मान्छेले मुखले मात्रै भनेर होइन कि भित्र हृदयदेखि नै मनदेखि नै हामी त्यति खुसी छौँ सर।
आहा
अनि म जस्तो बुढीहरू त श्रम गर्छ भने अझै मभन्दा भर्खरको जेनेरेसन गर्छ आएर धेरै श्रम गरोस् भन्न चाहन्छु नि सर।
है, ल हस्। हजुरको नाम?
हस्, मेरो रमेश कुमारी राई।
रमेश कुमारी राई। ल ल हेर्नुहोस् है, झापाको केर्खाबाट आउनु भएको छ उहाँ।
हजुर,
उहाँप्रति एकदम हार्दिक सलाम गर्न चाहन्छु। आज कति दिन भइसक्यो?
हामी 2 दिन भयो श्रम गरेको।
2 दिन भइसक्यो छ। आजको दिन हिजो आउनुभयो नि त, हिजो र आज चाहिँ उहाँहरूले चाहिँ श्रम गरिसक्नु भएको छ।
हजुर।
उहाँहरूप्रति एकदमै हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। यति बेला पारिपट्टि बाढी पनि आइरहेको छ। ल है साथीहरू, जब जब बाढी आउँछ हामीले बनाएका श्रम संस्कृति पार्कहरू चाहिँ मा चाहिँ कहीँ कतै भत्किएला कि भन्ने पनि डर पनि हुन्छ होइन। ल यति बेला यहाँ ड्रेसमा हुनुहुन्न उहाँहरू चाहिँ, विशेष गरेर
हामी भोलि घर फर्किन्छौँ,
भोलि फर्किनुहुन्छ है?
भोलि घर फर्किन्छौँ हामी। अब घुम्ने पनि अनि अब यसो आएको बेलामा श्रम पनि गरिराखौँ भन्ने हिसाबले आएको हामी।
आज हजुर, कस्तो लाग्यो श्रम संस्कृति पार्क?
राम्रो
पहिला आउनु भएको थियो?
आएको थियौँ पहिला, हजुर दोस्रोचोटि।
ए, यो दोस्रोचोटि।
के कुराले ताने त यहाँसम्म आज श्रम गर्न आइराख्नु भएको छ? आफ्नै ठाउँमा पनि गर्न सकिन्थ्यो।
हजुर, आफ्नै ठाउँमा पनि गर्छौँ। अब उता भनेको गरिरहेको छौँ सानोतिनो, अब यहाँ जस्तो अब ठुलो चाहिँ छैन झापामा त्यति होइन, गर्दैछौँ, उता पनि भइरहेछ श्रमहरू।
अब तपाईँहरूले श्रम गर्न ढुङ्गा बोक्न आइराख्नु भएको छ यहाँ होइन? यो त उहिले उहिले नै गर्थ्यो, अब त अलिक मेसिनहरू लाउनु पर्छ पनि भन्छ। हर्क साम्पाङले त्यसरी विरोध पनि गर्छन् क्या।
ल।
अब मेसिन लाउने अब ठाउँ अनुसारको काम हुन्छ नि त। अब मेसिनै लाउने ठाउँमा त मेसिनले नै गर्छ अब होइन। त्यस्तै ठाउँमा अब श्रम पनि त गर्नुपऱ्यो।
ज्येष्ठ नागरिक पार्क कस्तो बनेको रहेछ, कस्तो बन्दैछ तपाईँको विचारमा?
राम्रो बन्दैछ, राम्रो बनेको छ, राम्रो बन्दैछ, राम्रो बनेको छ, राम्रो देखिन्छ,
राम्रो बन्दैछ, राम्रो बन्दैछ। झापा केर्खातिर पनि बनाउनु पर्छ है, यस्तै
बनिन्छ होला अब पछाडि। सुरु हुँदैछ, अलिअलि गर्दैछ, सानोतिनो हुँदैछ, पछि हुन्छ होला, गर्नुपर्छ।
सुरु हुँदैछ है। माननीय हर्क साम्पाङको चाहिँ खास के कुराले यति धेरै तान्छ हुन्छ नि? अब धेरै मान्छेहरू चाहिँ उहाँप्रति चाहिँ आकर्षण हुनुहुन्छ होइन, उहाँलाई मन पराउनुहुन्छ, के होला त्यस्तो तपाईँलाई चाहिँ?
अब मलाई चाहिँ लाग्छ उहाँ
काम हो कि अथवा उहाँले बोलेका कुरा हुन् कि?
काम सबैभन्दा ठुलो काम हो, काम गर्नुहुन्छ होइन, निस्वार्थ हुनुहुन्छ, सबैलाई समान सम्झिनुहुन्छ, त्यही हो।
जातीय ट्याग पनि लाउँछन्,
त्यस्तो त मलाई लाग्दैन, त्यस्तो त मलाई चाहिँ लागेको छैन, अहिलेसम्म लाग्दैन।
लाग्दैन है? ओहो, यहाँदेखि श्रम गरेर जाँदैन चाहिँ कतिको आत्मसन्तुष्टि मिल्दैछ
सन्तुष्टि, धेरै धेरै सन्तुष्टि,
हामीले गऱ्यौँ, देशको निम्ति गऱ्यौँ भने आनन्द हुन्छ।
है?
धेरै सन्तुष्टि छ।
सन्तुष्टि छ है त।
हजुर।
हस्, हजुरको नाम?
मेरो रेखा राई।
रेखा राई।
हजुर।
झापा केर्खा कति?
केर्खा 4, कमल 4।
4 है। ल,
हजुर, हस्, धन्यवाद।
हवस्,
पाहुनाहरू हुनुहुन्छ उहाँहरू चाहिँ। तपाईँको नाम?
मेरो नाम उमा राई।
उमा राई है। तपाईँ पनि गजबले श्रम गर्नुभएको छ, किनभने हिलै हिलै मैलै लागिराखेको छ।
आमामा ए
हेर्नु बिचरा, हेर्नुहोस् त।
श्रमको निम्ति, देशको निम्ति, सबैको निम्ति, सबैको लागि माटो खेलाएर हर्क साम्पाङले भन्नुभएको जस्तो देशको विकास होस् भनेर जापान, जर्मन, अस्ट्रेलिया, कोरिया कसरी विकास भएको छ त्यसरी हाम्रो देशमा बनाउन सकिन्छ कि भनेर सबैले श्रम गरौँ, सबै एक भएर लागौँ, कुनै जातीय नगरौँ।
हेलो हेलो।
देशमा भ्रष्टाचार पहिला पहिलाको नेताले कसरी गरेर देश खोक्रो पार्यो। उहाँ हर्क साम्पाङले भन्नुभएको छ नि, एक रुपियाँ पनि मैले भ्रष्टाचार गरेँ भने म यही माटोमा मरौँ, उहाँको बाचा कस्तो, त्यही हुनाले हामीले चाहिँ एकदम आकर्षित भएर उहाँप्रति आस्था लिएको है।
है
उहाँलाई नै भोट दियौँ हामीले। अब भोट लागि परेको छौँ। जस हाम्रो ठाउँतिर पनि सबैतिर सुरु भयो, सबैतिर उहाँको भिजनै मन परेर हामीले चाहिँ उहाँदेखि आएको हामी।
है।
त्यहीमा जति सक्दो, धेरै त सकिँदैन, अलिअलि सक्दो
तर अहिलेसम्म कुनै नेता, यति धेरै नेता होइन, तर सँगै श्रम गर्नुपर्छ, एक ठाउँ भेला हुनुपर्छ, विकास गर्नुपर्छ भनेर आएनन् के। तर आज हर्क साम्पाङमा
आएन मुखले चाहिँ भनौँ, तर नेता नै अगाडि सरेर आएपछि त अनि सबै लागि पऱ्यो नि त नि। पहिलाको नेताले मुखै मात्रै भन्ने, ठाउँ ठाउँमा अब आमसभा गर्ने मुखले भन्ने, त्यहाँदेखि विकास गर्ने नि त नि। हर्क साम्पाङ भनेको अगाडि लाग्नुभयो, त्यहाँदेखि विकास भएर सबैले लागेर दुनियाँ जनता लागि पऱ्यो।
लागेछ।
अनि यति विकास भयो, सबैले हेरेको छ होइन। हो, विरोधीहरूले कति गरेछ, आज चाहिँ खुट्टा तानेर कति छन्, तर देशको विकासको निम्ति सबैले बुझ्दैछ नि त नि। कसको निम्ति आफ्नो देश बनाउनुको लागि त आफै अगाडि सर्नु पऱ्यो नि त।
हजुर,
त्यही हुनाले हाम्रो चाहिँ, हामी त्यही हुनाले हामीले मन परेर चाहिँ यहाँ आएको है श्रम गर्नु।
अहिलेको सरकार रासपा होइन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, त्यतापट्टि चाहिँ तपाईँहरूको मन किन गएन, किन यतै आयो?
हजुर, उहाँले पनि जो पुरानो पार्टीले भन्दा धेरै गरेको छ। बाहिर पनि हामी नराम्रो छ भन्दैनौँ, राम्रोले राम्रै भन्नुपर्छ, नराम्रो नराम्रो होइन। हर्क साम्पाङ पनि हो।
ओहो
र पहिलाको सरकार पनि के मात्रामा नगरेको होइन, गरेको हेर्दैछौँ नि हामीले सबै।
हो हो हो।
तर अहिले बाहिर अझै गर्छ कि भन्ने जहाँसम्म आशा छ, त्यही माथि अब हर्क साम्पाङ सबै पार्टी मिलेर राम्रो गर्छ कि भन्ने धेरै आशामा छौँ हामी, आशावादी
तर अहिले बालेन सरकारको पनि निकै चौतर्फी आलोचना पनि भइराखेको छ होइन, के लाग्छ तपाईँलाई अहिले कतिको उहाँले गर्नुहोला?
आएको चाहिँ छ। हजुर, अब चौतर्फी विकास आलोचना आउँछ, त्यही अनुसार नै अब कतिपयलाई कटअफ गर्दै नराम्रोलाई जनताले जस्तो विरोध गर्यो भने कटअफ गर्दै उहाँले देशको निम्ति राम्रो गर्नुभयो भने अवश्य पनि टिक्नुहुन्छ। तर नराम्रो गर्नुभयो, नराम्रो भने त कुनै पनि जनताले मान्दैन नि। राम्रो गर्यो भने त अवश्य पनि टिक्नुहुन्छ। तर अब चौतर्फी विकास भनेको त अब सबैले गर्दा गर्दै खारिँदै जानुहुन्छ नि, भर्खर भर्खरको उहाँहरू। अब पहिलाको नेताहरू भनेको अब खारिएको, यहाँदेखि यहाँ ठिकठाक गर्ने। तर अहिलेकोले चाहिँ जस अब गर्नु छ भने जहाँसम्म आशा छ बालेनले पनि आशा चाहिँ छ।
आशा छ। बालेनले गरेन भने कसले गर्छ अब?
बालेनले गरेन भने हामीले जहाँसम्म छ हर्क साम्पाङले गर्नु छ भने आशा छ।
आशा छ।
हजुर, अन्त्य उहाँ हो विकल्प।
अन्तिम विकल्प उहीँ हो।
हामी सबै लागेर गर्नु पनि पर्छ। जसले भ्रष्टाचार गर्दैन, देशको निम्ति जसले बनाउँछ, जसले श्रम गरेर यसरी गर्छ, यसो गर्दाखेरि यहाँ कति पैसा सरकारको बच्यो त?
बस्यो,
सरकारी त होइन, हामीले चाहिँ धेरै गर्नु सक्छौँ। थोरै थोरै पनि सबैले गर्दा होस् म थोरै थोरै गर्दा कतै देशको विकास हुन्छ कि भन्ने। अब यो ज्येष्ठ नागरिक भनेको हामी यहाँ आएर पछि बुढेसकालमा के लट्ठी टेक्दै हावा खाएर बस्नु पाइयो नि त आनन्दले।
पाइयो पाइयो
मैले पनि यहाँ श्रम गरेको छु है भने मेरो नाति नातपना सबैलाई देखाउन सकिन्छ, हामी आएर बस्न सकिन्छ।
भन्नु।
त्यही भएर हामी मिहिनेत गरिराखौँ नसक्दाखेरि भनेर हाम्रो मिहिनेत के अरे श्रम गर्न चाहिँ हामी आएको यहाँ।
धरानका दिदीबहिनीहरूसँग तपाईँहरूको यहाँ प्रत्यक्ष उठबस भइराखेको छ अहिले 2 दिन भयो होइन, कस्तो छ उहाँहरूको सामिप्यता हुन्छ नि, उहाँहरूको माया,
हजुर हजुर, हामी उनीहरू लागि सबै लागि पर्नु भएको, सबै लागि परेको।
तपाईँहरूप्रति गर्ने व्यवहार कस्तो छ उहाँहरूको, श्रमदाताहरूको?
व्यवहार एकदम राम्रो नि, एकदम राम्रो।
राम्रो छ।
आमामा गफ गरेर सबै मिलेर गफ गरेर उहाँ हुनुहुन्छ, एक नम्बर हुँदो रहेछ उहाँ है। उहाँसँग भर्खर परेछ, साह्रै हँसिलो हुँदा ज्येष्ठमा उहाँ हुनुहुँदो रहेछ।
उहीँ हो सबैभन्दा
उहाँसँग काम गऱ्यौँ हिजो आज काम गऱ्यौँ भने अनि बडो रमाइलो भयो।
रमाइलो भयो।
हजुर, रमाइलो भयो।
भनेपछि धरानमा यो श्रम गरेर जाँदै गर्दाखेरि निकै ठुलो कुरा चाहिँ नि सम्झना लिएर जाँदै हुनुहुन्छ, निकै ठुलो सम्झना लिएर जाँदै
हजुर, हो नि, हो ठुलो। अझै पनि गरौँ, सबैजना लागि परौँ हाम्रो देशको निम्ति। हामीले नै नगरेर कसले गर्छ भनेर हामीले हाम्रो बालबच्चालाई पनि सिकाउँदा लानु पऱ्यो नि त। जति सक्दो गर्नु पऱ्यो, त्यही भन्ने हामी त्यही हो।
पऱ्यो पऱ्यो।
जहिले पनि जसले पनि सबैले विकास गरौँ, सबैले गरौँ। अनि जय माटो जय संस्कृति भन्नु चाहन्छु म चाहिँ।
हजुर, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद, धन्यवाद तपाईँहरूलाई।
हस्, ल है साथीहरू, यति बेला झापाको केर्खाबाट आउनुभएको श्रमदाताहरू हुनुहुन्छ साथीहरू। यति बेला अत्यन्तै ठुलो बाढी पनि आइराखेको छ, मैला आइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ है।